उसलाई निन्द्रा लाग्दैन। स्लिपिङ ट्याब्लेटमा निन्द्रा किनेर सुत्छ अनि अलार्मको आदेश बमोजिम ब्युँझिन्छ। उसले आहार मात्र होइन, खाना रुच्ने औषधिको नाममा भोक किन्छ र पाछा खाएर खाना पचाउँछ। उसले पालिस लगाएको चामल, रासायनिक मल र कीटनाशक औषधिले हुर्केका तरकारी, हर्लक्क बढ्ने हर्मोनको सुई लगाएको कुखुरा, जुत्ता टल्काउने रसायनले टिलिक्क टल्काएको तथा रातारात ज्यानमारा रसायनले पकाएका फलफूल, रङमा घोलेको दाल, कारखानाको दुध आदि खान्छ र डाइट खाएको भ्रममा पर्छ। एक टुक्रा मास्क किनेर उसले प्रदूषणसँग लड्न दीर्घायु किनेको सपना देख्छ। घामको ताप र हावाको स्पर्शलाई पङ्खा र हिटरसँग साट्छ। बोसो घटाउन ऊ बिहान एक घण्टा मेसिनमा दौडिन्छ, तर कुनै पनि देउरालीमा पुग्दैन। बिहान एक मुठी र बेलुका एक मुठी राता, निला, सेता, पहेँला, काला तथा मिश्रित रङ र रूपका चक्की र क्याप्सुलको ब्रेकफास्ट र डिनर गर्छ अनि अरूलाई स्वस्थ रहन यो खानु त्यो नखानु भनेर उपदेश दिन्छ। बाटो, पत्रिका तथा टेलिभिजनमा देखिने तरुनीहरूको राप र ताप मेट्न उसले शिलाजित र भियाग्राको सङ्क्रमणमा यौन किन्छ। त्यति मात्र होइन, ईसा बगोलको भूमि बिना ऊ शौचालय जानै सक्दैन। पाखण्डी र शिखण्डीहरूको प्रवचन र भाषण मार्फत विचार खरिद गर्छ अनि दिनभर यो भोक, निन्द्रा, यौन, विचार आदि मान्छेका प्राकृतिक र जन्मसिद्ध तथा नैसर्गिक अधिकार हुन् भनेर पण्डित्याई छाड्दै हिँड्छ।